चाहिँ नै मण्डली आउँदा बेहोसी हुनेहरू त कोही हुनुहुन्न होला नि पक्कै पनि है। किन आएछु मण्डली भन्ने कोही हुनुहुन्छ र? पक्कै पनि हुनुहुन्न होला होइन। हामी मण्डली चाहिँ करकापले आउँदैनौँ, हामी एकदम खुसी साथ आउँछौँ मण्डली है, किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, त्यही प्रेम पाउनलाई हामी मण्डली आउँछौँ। हुन त मण्डली आएर प्रेम पाउने नआए नपाउने त होइन होइन, तर मण्डलीमा के हुन्छ, उहाँको अभिषेक हामी अनुभव गर्छौँ है। मण्डलीमा जनहरू यसरी हुन्छौँ। मण्डली भनेको तपाईँ हामी सबै मण्डलीका शरीरहरू हौँ है। हामी मण्डलीका शरीरहरू हौँ र अर्थात् हामी मण्डलीका अङ्ग हौँ। तपाईँ हामी सबै मिलेर मण्डली बनेको होइन। यो भवनलाई मण्डली भन्दैन, जहाँ हामी सेवा गर्छौँ, जहाँ हामी दुई वा दुईभन्दा बढी भेला हुन्छौँ त्यहाँ प्रभुको उपस्थिति हुन्छ र त्यसैलाई हामी मण्डली भन्ने गर्दछौँ होइन। र हाम्रो शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। गएको हप्ता भन्नाले 2 हप्ता अगाडि मैले वचन बाँड्ने मौका पाएको थिएँ। हजुरहरू को को हुनुहुन्थ्यो मलाई हेक्का त भएन, जे होस् हामी अधिकांश हामी थियौँ होला भन्ने मलाई लाग्छ। त्यो बेलामा मैले प्रेमको बारेमा बाँडेको थिएँ है, हजुरहरूले सम्झिनुहुन्छ नि होइन। जस्तो नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको भने ग्रिक भाषामा चाहिँ प्रेम चाहिँ चार किसिमको हुन्छ क्या, विशेष गरी होइन। सांसारिक प्रेम तीन किसिमको हुन्छ होइन। हामीले हेरेका थियौँ नि होइन, स्टोर्गे भनेर भनेका थियौँ, इरोस भनेर भनेका थियौँ, अनि फिलियो भनेर पनि भनेका थियौँ नि है। यिनीहरू चाहिँ एउटा दाजुभाइ होइन, परिवारको बिचको प्रेम, जस्तो फिलियो भन्नाले साथीभाइ बिचको प्रेम, अनि इरोस भनेको एउटा श्रीमान श्रीमती बिचको प्रेम भने अर्को छुट्टै एउटा प्रेम छ जो स्वर्गीय प्रेम हो, जो परमेश्वरको प्रेम हो, जसलाई हामी के भन्दछौँ होइन, अगापे प्रेम भनेर भन्दछौँ होइन। यो अगापे प्रेमको बारेमा अस्ति प्रचार गर्ने मौका जुरेको थियो होइन, अथवा हजुरहरूले सुन्नुभएको थियो। यसैलाई म कन्टिन्युटी दिँदैछु क्या आज। यसको मतलब प्रेममा पुनर्स्थापन र क्षमाको बारेमा पनि हामी सुन्नेछौँ आज होइन। जस्तो प्रेमको बारेमा हेर्छौँ भने बाइबलमा होइन धेरै धेरै लेखिएको छ। विशेष गरी जुन अगापे प्रेम, परमेश्वरको प्रेम मण्डलीमा मात्र पाउँछ होइन, अरू कहाँ संसारमा पाउँदैनौँ। त्यो कुरा अस्ति हामीले सुनेका थियौँ। र त्यो प्रेम चाहिँ उहाँले कहाँ देखाउनु भयो होइन, 2000 वर्ष अगाडि उहाँले चाहिँ कलवरीको क्रुसमा त्यो प्रेमलाई देखाउनु भयो र त्यही प्रेम हामीले पाएका छौँ आज होइन। र त्यही प्रेमद्वारा हामीले एकअर्कालाई प्रेम गर्न सक्दछौँ। र त्यो प्रेम के हुन्छ? निस्वार्थ हुन्छ, निशर्त हुन्छ, निष्कलङ्क हुन्छ होइन। त्यो प्रेम हामीले अस्ति सुनेका थियौँ। संसारको प्रेम जस्तो होइन। संसारको प्रेम होइन स्वार्थमा आधारित हुन्छ अनि शर्तमा आधारित हुन्छ भनेर हामीले सुनेका थियौँ। तर परमेश्वरको प्रेम के हुन्छ? निस्वार्थ हुन्छ होइन। कुनै परमेश्वरको प्रेमले के गर्दैन? माग्दैन क्या, बदलामा यो भनेर माग्दैन, अथवा यसले मलाई यो गर्यो भने म प्रेम गर्छु नत्र गर्दिनँ भनेर उहाँले भन्नुहुन्न नि त होइन। उहाँको प्रेम त्यस्तो छ। जस्तो पहिलो के अरे यूहन्ना 3:16 हामीले सुन्यौँ नि त होइन, उहाँको प्रेम त्यस्तो हुन्छ, त्यहाँ कुनै शर्त छैन है। अस्ति हामीले सुनेको थियौँ पहिलो कोरिन्थी 13 अध्यायमा हामीले सुनेका थियौँ उहाँको प्रेम कस्तो हुन्छ भनेर है। एकदम डाहा नगर्ने प्रेम हुन्छ उहाँको प्रेम सहनशील अथवा साँचो प्रेम भनेको, अगापे प्रेम भनेको के हुन्छ? सहनशील हुन्छ, दयालु हुन्छ होइन, डाहा गर्दैन, सेखी गर्दैन, प्रेम हठी हुँदैन, ढेट हुँदैन, प्रेमले के गर्दैन? जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब किताब गर्दैन होइन, खराबीमा प्रसन्न हुँदैन, ठिक कुरामा रमाउँछ, सबै कुरा सहन्छ, सबै कुरा पत्याउँछ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ भनेर हामीले सुनेका थियौँ पहिलो कोरिन्थी 13मा होइन। कस्तो असल तरिकाले प्रेमलाई के गरेको छ? वर्णन गरेको छ। साँच्चै नै परमेश्वरको प्रेम त्यस्तो हुन्छ। त्यो प्रेम हामीले पाएका छौँ, तपाईँ हामीले पाएका छौँ र त्यही प्रेम हामीले के गर्न सक्छौँ? अरूलाई नि बाँड्न सक्छौँ। त्यसैले अस्ति हामीले सुने जस्तै होइन, हामी ज्ञानले होइन, केले भरिन आवश्यक छ अरे? प्रेमले भरिन आवश्यक छ हैन, परमेश्वरको प्रेमले भरिन आवश्यक छ। जब हामी प्रेमले भरिन्छौँ अर्थात् अझ यसरी नै बुझ्न सक्छौँ, जब हामी परमेश्वरमा भरिन्छौँ हामी प्रेममा भरिन्छौँ क्या। अर्थात् यदि हामी प्रेममा भरिन चाहन्छौँ भने परमेश्वरमा हामी भरिन पर्यो। अर्थात् परमेश्वरमा भरिनको लागि अझै के हुनु पर्यो? प्रेममा भरिनु पर्दछ। त्यही भएर प्रेमलाई के बनाउने अरे हामीले? अस्ति सुन्यौँ नि होइन, पहिलो कोरिन्थी 14:1 प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ भनेर भन्दछ। प्रेमलाई हाम्रो के बनाउने? मूल आधार बनाउने। प्रेमलाई हामीले के बनाउने? हाम्रो खम्बा बनाउने। प्रेमलाई हामीले के बनाउने होइन? हाम्रो आधार बनाउने, लक्ष्य बनाउने। अनि प्रेममा हामी के हुने? जरा गाडिने है। जब हामी प्रेममा ओहो, मैले फेरि एउटा कुरा याद आयो, जस्तो विश्वास हुन्छ नि, विश्वासले केसँग तुलना गर्न नसकिने रहेछ भने त्यो एउटा सानो जरा क्या, जस्तो पिपलको बोट हजुरहरूलाई थाहा छ? पिपलको बोट क्या, त्यो पिपलको त्यो गेडा भनौँ न बिउ हुन्छ नि, त्यो एकदम कङ्क्रिटमा क्या, कङ्क्रिटमा पनि अलिकति त्यो वातावरण मिल्यो भने क्या, पानी अनि थोरै धेरै थोरै मलजल चाहियो नि त है। अनि त्यो जरा चाहिँ त्यस्तो कङ्क्रिटमा नि गहिरिने रहेछ क्या। अनि पिपलको एउटा सानो मुना पलाउँछ, हुन त त्यो अलिक गाह्रो हुन्छ त्यसलाई, मलिलो जमिन जस्तो त हुँदैन, तर केही समयपछि 2-4 वर्षपछि हेऱ्यो भने त्यो पिपलको त्यस्तो कङ्क्रिटमा नि पिपलको बोट क्या सानो पलाएर आउँछ क्या। अनि त्यो सुरुमा त त्यो जरा सानो हुन्छ नि त होइन, तर बिस्तारै बिस्तारै त्यो जरा क्या अब मजबुत हुँदै जान्छ क्या। त्यो कङ्क्रिटलाई के गर्छ थाहा छ? चिरेर आउँछ नि है। हजुरले याद गर्नुभएको छ? पिपलको बोट मात्र होइन, अरू थुप्रै बोटहरू पनि त्यस्तै हुन्छ क्या। सुरुमा त त्यो जरा एकदम कमजोर हुन्छ नि त होइन, तर बिस्तारै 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 त्यो जरा यति बलियो हुँदै जान्छ कि त्यो कङ्क्रिट पनि चिरा पर्दै जान्छ क्या। हाम्रो विश्वास पनि त्यस्तो हो अरे क्या होइन। सुरुमा त हामी प्रभुलाई विश्वास गर्दा हाम्रो विश्वास के हुन्छ? कमजोर हुन्छ, सानो हुन्छ। तर जब हामी विश्वासमा बढ्दै जान्छौँ, उहाँको प्रेममा हामी बढिँदै जान्छौँ, हाम्रो विश्वासको जरा बलियो हुँदै जान्छ क्या। अनि के हुन्छ? त्यो विश्वासले के गर्छ? पहाडहरूलाई पनि के गर्न सक्छ? राईको दाना जतिको विश्वास छ भने के हुन्छ अरे? त्यो पहाडलाई नै उता खस भन्यो भने के गर्छ अरे? खस्छ अरे होइन, अथवा पहाडलाई नै हटाउन सक्छ अरे होइन। जब हामी परमेश्वरको प्रेममा भरिँदै जान्छौँ अनि हामी अझै विश्वासमा मजबुत हुँदै जान्छौँ क्या। हाम्रो विश्वासको जरा के हुँदै जान्छ? बलियो हुँदै जान्छ र कङ्क्रिटहरूलाई पनि के गर्न सक्छ? चिर्न सक्छ, पिपलको पातले जस्तो क्या, पिपलको बोटले जस्तो है। त्यसैले परमेश्वरको प्रेमले भरिनु कति आवश्यक छ है। जब परमेश्वर को हुनुहुन्छ, उहाँले हामीमाथि कसरी प्रेम गर्नुभयो त्यो कुरा हामीले बुझ्छौँ, त्यो कुरामा हामी जरा गाड्छौँ भने हामी के हुँदै जान्छौँ? हाम्रो विश्वासले के गर्न सक्छ? पहाडहरू पनि हटाउन सक्छ। जसरी त्यो पिपलको बोट होइन, त्यो सानो जरा बलियो हुँदै जान्छ, बलियो हुँदै जान्छ, त्यो कङ्क्रिट पनि होइन, त्यसले के गर्छ? चिरा पार्दछ। आमेन है। त्यो चाहिँ हामीले 2000 वर्ष अगाडि परमेश्वरले होइन आफ्नो प्रेम देखाउनु भएको थियो कलवरीको क्रुसमा। त्यो कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। परमेश्वरको प्रेम अचम्मैको छ नि त होइन। अस्ति मैले भन्दै थिएँ हजुरहरूलाई यशायाह 49:15 है, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र भनेर भन्छ क्या, चिठ्याउन सक्छ भन्दछ। त्यसले बिर्सन पनि सक्छ, तर तिमीलाई म होइन बिर्सन सक्दिनँ भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वरको प्रेम त्यस्तो हुन्छ प्रिय, बुझ्नुभयो नि? सधैँभरि रहने प्रेमले मैले तिमीलाई प्रेम गरेको छु भनेर यर्मिया 31:3 भन्दछ होइन, इजरायलीहरूलाई भन्दैछ। यसले के बताउँछ भने उहाँको प्रेम कस्तो हुन्छ भन्ने कुरा क्या होइन। भजन सङ्ग्रह 136 पनि मैले बताउँदै थिएँ। उहाँको प्रेम, उहाँको करुणा, उहाँको कृपा चाहिँ के हुन्छ? सदाकाल रहन्छ अरे क्या है, सधैँभरि रहन्छ अरे। अनि तपाईँले हेर्नुहुन्छ भने बाइबलमा होइन सदाकाल या सधैँभरि भन्ने शब्दलाई त्यहाँ टाइप गरेर सर्च गर्नुभयो भने देख्नुहुन्छ उहाँको प्रेम कस्तो हुन्छ भनेर है। त्यो प्रेम हामीले पाएका छौँ प्रिय, त्यो निशर्त प्रेम है। र त्यो प्रेममा रहेर हामीले एकअर्कालाई प्रेम गर्न सक्छौँ।
आमेन। है, आज हामी के हेरौँ भने पुनर्स्थापन भनेको के हो है, त्यो चाहिँ हेरौँ न, साँचो पुनर्स्थापन कस्तो हुन्छ भनेर। पुनर्स्थापन भन्नाले हामी शरीरमा छौँ, संसारमा छौँ, हो, हामीले परमेश्वरको प्रेम पाएका छौँ, हामी विश्वासमा बढ्दैछौँ र पनि हामी कमजोर छौँ। रोमीको पुस्तक हजुरहरूलाई थाहा छैन होइन, 7 अध्यायमा पावलले के भन्दछ, हामी जे कुरा गर्न चाहँदैनौँ त्यही कुरा गर्छौँ होइन, जे कुरा गर्न असल छ त्यो कुरा हामी गर्दैनौँ भनेर भन्दछ। र हामी के हुन सक्छौँ, हामी दुर्बल छौँ नि त होइन, हामी पापमा फसिन सक्छौँ, हामी विभिन्न कमजोरीहरूमा हामी जान सक्छौँ। त्यो अवस्थामा हामी कसरी पुनर्स्थापन हुने भन्ने कुरा के है, त्यो बुझ्न अति नै आवश्यक छ प्रिय है। पहिलो कुरा त हामीले जानी नजानी पाप गऱ्यौँ भने हामी कसरी पुनर्स्थापन हुने, कसैले हामीलाई चोट पुऱ्याएको खण्डमा होइन हामी कसरी पुनर्स्थापन हुने, यो विषयमा हामी बुझौँ आज। पहिलो कुरा त जब हामी पाप गर्छौँ भने, हामी चुक्दछौँ भने हामी के गर्नु पर्यो, हाम्रो पापलाई हामीले स्वीकार गर्नु पर्यो। सबैभन्दा मुख्य कुरा के अरे, स्वीकार। स्वीकार चाहिँ अति नै महत्त्वपूर्ण छ। जब हामीले हाम्रो पापहरू स्वीकार गर्छौँ प्रिय हो, त्यसपछि मात्र हामी के गर्न सक्छौँ, प्रभुमा पश्चातापी हुन सक्छौँ अनि हामी के गर्न सक्छौँ, पुनर्स्थापन हुन सक्छौँ। कति मानिसहरू होइन, हामी के गर्न सक्छौँ, हाम्रो गल्ती नै हामीले के गर्दैनौँ, स्वीकार गर्दैनौँ है। हामीमा त्यो समस्याहरू हुन्छ, विभिन्न बहानाहरू हामी बनाउन सक्छौँ है। गल्तीलाई चाहिँ पटक्कै स्वीकार नगर्ने, बरु के गर्ने, बहाना गर्ने। हामी कहाँ हेर्न सक्छौँ, उत्पत्तिको के अरे दोस्रो अध्याय तेस्रो अध्यायमै हेर्न सक्छौँ नि त। आदमले के गर्यो, आदमले बहाना गर्यो क्या वास्तवमा। जब त्यो वृक्षको फल असल र खराबको रुखबाट नखाऊ भन्यो, उसले खायो नि त होइन। उसले कसलाई दोष लगायो? पहिलो कुरा त उसले तपाईँले दिनुभएको भन्छ क्या, तपाईँले त्यो श्रीमती अर्को असल श्रीमती दिएको भए त मैले खान्थेन नि, तपाईँले त्यो यस्तो श्रीमती दिएर उसले भन्यो अनि मैले खाएँ भनेर उसले होइन परमेश्वरले दोष लगाएको देख्छौँ कि हामी है। अनि अर्को चाहिँ त्यो स्त्रीलाई दोष लगायो। आज हामीमा पनि त्यो दोष छ अथवा त्यो चिजहरू हामीमा पनि छ, किनभने हामी आदमकै शरीरबाट हामी आएको कारणले गर्दा हामीमा पनि त्यो दोषहरू हुनसक्छ कि होइन। त्यसैले हामी के गर्न सक्छौँ, आदम जस्तै होइन, अनि साउल राजाले पनि के गर्छ, दोष देखाउँछ अरू मानिसहरूलाई होइन। जब के अरे अगमवक्ताले उसलाई आएर दोष देखाउँदा अरू उसले आफ्नो दोष अरूमाथि, हामीमा त्यस्तो हुनसक्छ प्रिय। त्यसैले पहिलो कुरा जब हामी पाप गर्छौँ भने हामीले पहिलो कुरा हामीले आफ्नो पाप स्वीकार गर्नु पर्यो है। यदि हामी परमेश्वरको सम्बन्धमा पुनर्स्थापन हुन चाहन्छौँ भने पहिला के गर्नु पर्यो, म गल्ती रहेछु भन्ने कुरा उसले स्वीकार गर्नु पर्यो क्या है, र त्यो पाप स्वीकार गर्नु पर्यो। हजुरहरूलाई थाहा छ पक्कै पनि होइन, जब हामी प्रभुलाई ग्रहण गऱ्यौँ, जब हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गऱ्यौँ, त्यो बेलामा हामीले के गर्यौँ? पहिलो कुरा हामी त्यो बेलामा हामीले के गर्यौँ, म पापी रहेछु भनेर विश्वास गऱ्यौँ क्या, स्वीकार गऱ्यौँ है। म जुन बाटोमा हिँड्दैछु, जुन क्रियाकलापहरू म गर्दैछु त्यो चाहिँ सही होइन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ नि त होइन र। हामीले ढुङ्गालाई पूजा होला, अघि सुन्दै थियो नि होइन, अब कुकुरलाई पूजा गर्ने चलन छ, मतलब होइन, कुकुरलाई पूजा गर्छ, सर्पलाई पूजा गर्छ, ढुङ्गालाई पूजा गर्छ, रुखलाई पूजा गर्छ, अनेक अनेक छ। हामी त्यो ब्याकग्राउन्डबाट आएको, त्यो पृष्ठभूमिबाट आएको। त हामीले के कसरी स्वीकार गर्यौँ, ओहो यो त गलत रहेछ, म त गलत रहेछु भन्ने कुरा थाहा गर्यो पहिलो कुरा। दोस्रो कुरा हामीले के गर्यौँ, हामी पापमै जन्मिने रहेछ, पापको कारणले गर्दा हामी परमेश्वरसितबाट हाम्रो सम्बन्ध टुटेको रहेछ, त्यसैले परमेश्वरको प्रेम हामीले थाहा नपाएको रहेछौँ अथवा परमेश्वरलाई हामीले नचिनेका रहेछौँ। र पापको ज्याला के रहेछ, मृत्यु रहेछ, पापको ज्याला अनन्त दण्ड रहेछ भन्ने कुरा हामीले थाहा पायौँ नि होइन, त्यो स्वीकार गऱ्यौँ क्या। त्यसरी हामी के गर्यौँ, आफ्नो पाप स्वीकार गऱ्यौँ। त्यसरी नै आज पनि हामीले के गर्न सक्छौँ त, प्रभुमा आएर पनि हामी के गर्न सक्छौँ, पापहरू गर्न सक्छौँ होइन र। हामी कमजोर छौँ, यदि हामीले पाप गऱ्यौँ भने हामी के हुनु पर्यो, हाम्रो पापलाई हामीले स्वीकार गर्नु पर्यो है। म दोषी रहेछु, गलत रहेछु भनेर स्वीकार गर्नु पर्यो। अनि स्वीकार मात्र गर्ने होइन कि अब हामीले के गर्नु पर्यो, हाम्रो मन पनि परिवर्तन गर्नु पर्यो क्या। जस्तो प्रभुमा आयो होइन, ऊ विश्वासी भयो, येशू ख्रीष्टलाई उसले मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्यो, र पनि ऊ फेरि कुकुर तिहार पनि उसलाई चलेकै छ, दसैँ मान्न पनि गएकै छ होइन, जो कुरा उसलाई यो गलत हो भन्ने कुरा थाहा छ, फेरि जिउँदो मान्छेलाई नि पूजा गरेछ, मरेको मान्छेलाई नि पूजा गरेको छ होइन, हुन्छ नि त्यो। तपाईँ हामी सबैलाई थाहा छ यो के बोलाउने रे होइन, पितृ बोलाउने, पितृ बोलाउने, पितृ बोलाउने होइन, यस्तो कुराहरू होइन। त्यो के हो, मरेको मान्छेलाई बोलाउने हो नि त होइन। यस्ता चिजहरूमा हामी लाग्छौँ, हेराउने पुऱ्याउने अनेक अनेकतिर लाग्छौँ। त्यो के हो? त्यो साँचो पश्चाताप होइन क्या। त्यसलाई साँचो पश्चाताप कहिले नि भन्दैन। साँचो पश्चाताप भनेको यो कुरा गलत रहेछ भन्ने कुरा हामी गरेछ थाहा भएपछि त्यो कुराबाट हामी फर्किनु होइन, अथवा जुन बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ यो बाटोले मलाई चाहिँ सही दिशामा पुर्याउँदैन भन्ने कुरा तपाईँले थाहा पाउनु भयो र त्यो बाटोबाट फरक्क फर्केर अर्को बाटो, यो पो बाटो रहेछ त म हिँड्नुपर्ने भनेर फर्किनु भयो भने त्यसलाई के भन्छ? पश्चाताप भन्दछ। साँचो पश्चाताप त्यो हो, बुझ्नुभयो नि? जब हामी प्रभुमा आयौँ, प्रभुलाई मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गरे, ओहो प्रभु मात्रै एक मात्र बाटो रहेछ, उहाँ मात्रै प्रभुहरूका प्रभु, राजाहरूका राजा हुनुहुँदो रहेछ, हाम्रो पापको लागि आफ्नो प्राण दिनुहुने उहाँ मात्र रहेछ, उहाँमै मात्र उद्धार रहेछ, उहाँमा मात्रै अनन्त जीवन रहेछ भन्ने कुरा जब हामीले थाहा पायौँ, म पापी रहेछु भन्ने कुरा जब थाहा पायौँ र हामी फर्क्यौँ। कहाँबाट फर्क्यौँ? हामीले गरिरहेका हाम्रो सम्पूर्ण क्रियाकलापहरूबाट हामी फर्क्यौँ र प्रभुलाई हामीले अँगाल्यौँ र उहाँको पछि हिँड्यौँ भने त्यो के भयो? साँचो पश्चाताप भयो। आफ्नो पाप स्वीकार गऱ्यौँ र हामी के गर्यौँ? उहाँको पछि लाग्यौँ होइन। त्यसलाई भन्दछ साँचो पश्चाताप। अनि हामी के भयौँ? उहाँका छोराछोरी ठहरियौँ, उहाँका सन्तान हुने अधिकार उहाँले दिनुभयो हामीलाई भनेर भन्दछ होइन। विश्वासद्वारा हामीले ग्रहण गऱ्यौँ नि त यो कुरालाई होइन। त्यसरी नै जब हामी विश्वासी भइसकेर पनि हामीले पाप गर्छौँ भने, जानी नजानी पाप गर्दछौँ भने, अथवा हामी पापमा जिरहेको छौँ भने हामी के हुनु पर्यो? हाम्रो पापलाई हामीले स्वीकार गर्नु पर्यो है। जब हामी पाप स्वीकार गर्छौँ अनि पाप स्वीकार गरिसकेपछि यो बाटो ठिक होइन रहेछ भनेपछि फेरि त्यही बाटोमा हिँड्यो भने के भयो? त्यसलाई पाप स्वीकार त भयो है, ठिक होइन भने त्यही बाटो हिँड्यो भने त्यो के भयो? पश्चाताप भएन क्या। र पश्चाताप गरेर हामी फर्कन्छौँ भने अनि के हुन्छ? अनि बल्ल पुनर्स्थापन हुनसक्छ, अथवा परमेश्वरले के गर्नुहुन्छ? उहाँको सम्बन्धमा हामीलाई पुनर्स्थापन गर्नुहुन्छ र हामी के हुन्छौँ है? फेरि ताजापन हुन्छ होइन। र हामी के हुन्छौँ? उहाँले हामीलाई पुनर्स्थापन गर्नुहुन्छ। यसको मतलब उहाँको प्रेम चाहिँ हामी पापमा रहँदा पनि उहाँले चाहिँ हामीलाई चाहिँ होइन ढोडे ठाक लगाएर लात्ताले हानेर है होइन पाखा लगाइदिन्छ भन्न खोजेको होइन। उहाँको प्रेम त अनन्त कालसम्म रहन्छ, उहाँको प्रेम हामीप्रति त सदाकाल रहन्छ। तर उहाँले जुन प्रबन्ध गर्नुभएको छ त्यो प्रबन्धमा आएर मात्रै हामी के हुन सक्छौँ? पुनर्स्थापन हुन सक्छौँ क्या। त्यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। ओके, जस्तो एउटा बाइबलमा छ होइन, नुहाइदिएको सुँगुर के अरे फेरि हिलोमै फर्किन्छ भने जस्तो कि जब हामी हाम्रो पाप स्वीकार गरेर पनि हामी फेरि त्यस्तै हुन्छौँ भने त्यो चाहिँ साँचो के भएन, पश्चाताप भएन है, पुनर्स्थापन त्यो भएन है। ओके, कहिलेकाहीँ हामी के गर्छौँ भने हामीले गरेको विगतमा गरेको दोषहरू क्या, गल्तीहरू क्या, त्यस्तोमा आजसम्म पनि हामी जिरहेको हुन सक्छौँ क्या है। त्यो पनि के हो, त्यहाँबाट पनि हामीले हाम्रो दोषहरूलाई स्वीकार गरेर फर्किनु पर्दछ क्या। कहिलेकाहीँ हामी विश्वासमा आउनुभन्दा अगाडि हामीले विभिन्न पापहरू गरेको हुन सक्छौँ, ठुलो ठुलो गल्तीहरू गरेको हुन सक्छौँ, धेरै मानिसहरूलाई चोट पुऱ्याएको हुन सक्छौँ। कहिलेकाहीँ हामी आजसम्म पनि है प्रभुलाई पाएर पनि त्यो दोषमा जिराखेको हुन सक्छौँ क्या, बुझ्नुभयो नि? त्यो तितोपनको जरा भनौँ न, त्यसले हामीलाई चाहिँ सताइराखेको हुनसक्छ। हामीले त्यो कुरालाई पनि हामी के गर्नुपर्छ होइन? जसरी प्रभुले हाम्रो पापहरू बोक्नुभयो क्रुसमा, हामी क्रुसमै ल्याएर त्यो दोषहरूलाई पनि के गर्नुपर्ने हुन्छ? फाल्नुपर्ने हुन्छ, किनभने उहाँ हाम्रो पापहरूको प्रायश्चित हुनुहुन्छ, होइन? त्यसैले त्यो कुरा पनि हामीले नबिर्सौँ प्रिय है। कहिलेकाहीँ हामी त्यो दोषमै जिरहेको हुन्छौँ क्या, त्यो कुराहरू चाहिँ त्यसलाई नै सम्झिरहेको छौँ क्या, त्यो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ? सबै बिर्सिनुपर्छ, होइन? क्रुसमा ल्याएर के गर्नुपर्छ? झुन्ड्याउनुपर्छ, त्यसलाई चाहिँ फाल्नुपर्छ। पहिलो यूहन्ना 1:9 होइन, 8, 9, 10 नै हेर्छौँ भने जब हामी पाप गर्छौँ, अझै म पढेरै सुनाइदिन्छु, अझै पढेरै सुनाउँदा हजुरहरूले बुझ्नुहुन्छ, होइन? पहिलो यूहन्ना 1:8, 9मा कसरी भनेको छ, कति महत्त्वपूर्ण पद छ, होइन? 8बाटै पढ्छु है म। हजुरहरू मलाई सुन्दै हुनुहुन्छ नि है? आमेन, आमेन है। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन है। यदि हामीमा पाप छैन भनेर हामी भन्छौँ भने त के भयो? हामी त झुटा ठहरियौँ क्या है। आफैलाई धोका दिन्छौँ र हामीमा के हुँदैन? सत्य हुँदैन। हामीले सत्य बोलेर आएका छैनौँ भन्ने कुरा बुझ्नु पर्यो। यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँ हाम्रा पाप क्षमा गर्नुहुन्छ, उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ के हुनुहुन्छ? विश्वासयोग्य र धर्मी हुनुहुन्छ है। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने त हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। आमेन है। त्यसैले जब हामी हाम्रो पापहरू स्वीकार गर्छौँ, हाम्रो कमजोरीहरू, दुर्बलताहरू स्वीकार गर्दछौँ, उहाँले के गर्नुहुन्छ? हाम्रो अधर्महरू, हाम्रो पापहरू सबै उहाँले क्षमा गर्न तयारी हुनुहुन्छ है। उहाँ चाहिँ सदैव तयारी हुनुहुन्छ हामीलाई सुन्नको लागि है। हामीले हाम्रो पापहरू स्वीकार गरेपछि फेरि पापको दोषमै जिइराख्नु चाहिँ आवश्यक छैन प्रिय। यस्तो हुनसक्छ, एउटा दुईवटा उदाहरण म दिन्छु हजुरहरूलाई, समय पनि म हेर्दैछु। जस्तो गएको समयमा के हुनसक्छ, नेपालमा अहिले विश्वमै यो भ्रूण हत्या है, अङ्ग्रेजीमा के भन्छ अरे यो बच्चालाई उस गर्ने क्या, एबोर्सन है। एबोर्सन भने त बुझ्नुहुन्छ नि सबैले है, हाम्रो के अरे माइजूहरूले पनि बुझ्नुहुन्छ होला। भ्रूण हत्या क्या के थियो, कानुनी मान्यता थियो क्या। सायद कोही बेला हामीले त्यस्तो गऱ्यौँ होला विश्वासमा आउनुभन्दा अगाडि, होइन? सबैले गऱ्यो भन्न त मिल्दैन त्यो कति अवस्थामा निकै डरलाग्दो पाप हो नि त है। तर विश्वासमा जब हामी आउँछौँ ती सबै पापहरूबाट परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ क्या। सायद कोही हत्यारा हुनसक्छ, डरलाग्दो हत्या गरेको मानिसहरू नै हुनसक्छ, तर जब प्रभुमा आउँछ उसले त्यो सबै कुराहरू स्वीकार गरेर पश्चाताप गरेर फर्किन्छ, के हुन्छ? उहाँले ती सबै कुरा अधर्महरूलाई उहाँले के गरिदिनुहुन्छ? मेटिदिनुहुन्छ क्या। ऊ के हुन्छ? अब नयाँ सृष्टि हुन्छ नि त, होइन? परमेश्वरको सन्तान हुन्छ, नयाँ गरी जन्मन्छ क्या। तर हामी परमेश्वरको सन्तान भइसकेपछि फेरि त्यो कुरालाई सम्झिराख्छौँ भने, त्यही दोषमा हामी रहन्छौँ भने त्यसले हामीलाई गाह्रो बनाउँछ, त्यसले हामीलाई बाधा दिन्छ क्या प्रिय है। अर्थात् हामी त्यसमा अब जिइराख्नु आवश्यक छैन क्या। परमेश्वरले बिर्सिसक्नुभयो त्यो कुरालाई भने हामीले चाहिँ त्यो सम्झिने, त्यो दोषहरूलाई सम्झिनु चाहिँ आवश्यक छैन। जब हामी त्यही दोषमा जिउँछौँ भने त्यसले हामीलाई गाह्रो बनाउँछ अथवा त्यसरी हामी जिउन सक्दैनौँ है। किनभने परमेश्वरले हाम्रो सम्पूर्ण दोष र अधर्मलाई मेटाइदिनु भएपछि होइन, फेरि हामी त्यही कुरालाई सम्झन्छौँ भने त्यसले के जनाउँछ भने हामी साँचो पश्चातापमा छैनौँ कि होइन। त्यसैले हामी फेरि विश्वासी भएर पनि त्यस्तो नसोचेको गल्तीहरू, दोषहरू, पापहरू गर्छौँ भने पनि फेरि हामी आफैले आफैलाई दोषी ठहराएर होइन, ओहो म दोषी रहेछु भनेर स्वीकार गरेर, पाप स्वीकार गरेर हामी फर्कन्छौँ भने के हुन्छ?
उहाँले हाम्रो सम्पूर्ण दोषहरू अधर्महरू मेटाइदिनुहुन्छ र हामी उहाँमा फेरि पुनर्स्थापन हुन सक्छौँ है। हामी पापबाट उम्केपछि, दोषबाट उम्केपछि अब हामी के हुन्छौँ? परमेश्वरको बाटोमा हिँड्दछौँ र उहाँसितको सम्बन्धमा हामी के हुन्छौँ? फेरि ताजा हुँदछौँ होइन। नयाँ भएर ताजा भएर फेरि हामी परमेश्वरमा जिउन सक्छौँ है। हामी के हुन सक्छौँ? दिनदिनै नयाँ बन्दछ होइन। उहाँको बाइबलले के भन्छ? उहाँको कृपा के हुन्छ थाहा छ? हरेक दिन नयाँ हुँदछ है। अनि हामी के हुन सक्छौँ फेरि? दोस्रो कोरिन्थी 5:17 भने जस्तै, यदि कोही ख्रिस्टमा छ भने त्यो के हो रे? नयाँ सृष्टि हो है। हामी फेरि ताजापनमा पुनर्स्थापन हुन सक्छौँ है। गएको समयमा हामी आफ्नै चालमा हिँड्यौँ होला, संसारको चालमा हिँड्यौँ होला, तर अब हामी के गर्दछौँ? परमेश्वरको अनुग्रहमा हिँड्दछौँ है। परमेश्वरको अनुग्रहमा हिँड्दछौँ, उहाँको प्रेममा हामी हिँड्दछौँ है। अनि उहाँले हामीलाई के गर्नुहुन्छ? पुनर्स्थापन गर्नुहुन्छ होइन। पुनर्स्थापन भनेको हराएको छोराको दृष्टान्त हजुरहरूलाई थाहा छ नि होइन? लुका 15 कि 16 अध्यायमा रे होइन। जस हराएको छोरा ऊ गयो नि त होइन, आफ्नो सम्पूर्ण के लिएर गयो? अंशबन्ड सबै लिएर गयो। उसले के गर्यो? उडायो, सबै उडायो होइन। उसको दाइको भनाइअनुसार त अझ ऊ चाहिँ के अरे वेश्यावृत्ति पनि उडायो भनेर भन्छ होइन। तर ऊ जब फर्केर आउँछ होइन आफ्नो पिता कहाँ, पिताले के गर्यो? मेरो छोरा कतिखेर आउँछ भनेर कुरेर बसेको थियो क्या पिताले है। त्यहाँ पुनर्स्थापन भएको देख्दछौँ क्या। पहिलो कुरा त नयाँ जुत्ता लगाइदिएको छ, दोस्रो कुरा औँठी लगाइदिएको छ, तेस्रो कुरा नयाँ वस्त्र छ, चौथो कुरा के छ? भोज छ, भोज रमाहट छ त्यहाँ है। साँचो पुनर्स्थापन भनेको त्यो हो क्या होइन। ऊ फेरि के आयो? उसले सम्पूर्ण अधिकार उसले पायो, सम्पूर्ण उसको जुन तकमाहरू थियो भनौँ सबै उसले पायो होइन। एउटा राजकुमारसित हुने सम्पूर्ण अधिकारहरू उसले पायो है। साँचो पुनर्स्थापन भनेको त्यो हो प्रिय है। अब हामी अर्को पाठ पनि हेरौँ, साँचो क्षमा होइन। क्षमा भनेको कस्तो हुन्छ भनेर क्षमाको बारेमा पनि बुझौँ न है। साँचो क्षमाको अर्थ ग्रिक भाषामा चाहिँ कोही ऋणमा छ भने होइन, जस्तो मसँग के अरे मैले कसैलाई 5 लाख रुपियाँ ऋण तिर्नु छ नि होइन, ऋण तिर्नु छ भने मलाई चाहिँ कसैले अथवा जसलाई तिर्नु छ साहुले मलाई 5 लाख रुपियाँ नै क्षमा मिना गरिदियो भने त्यसलाई क्षमा भन्ने रहेछ क्या होइन। त्यसरी प्रयोग गर्ने रहेछ है, अथवा मिना गर्नु होइन, माफी गरिदिनु, त्यो चाहिँ साँचो क्षमा। अब लेखाजोखा लेखा लिनुपर्ने केही पनि छैन, अब मैले तिर्नु परेन है। त्यो चाहिँ के रहेछ? क्षमा होइन। जस्तो मैले 15 लाख तिर्नु थियो, मैले तिर्न सकिनँ, अब म दण्डको हकदार भएँ नि त होइन, किनभने म त 15 लाख तिर्न सक्दिनँ, म आफै बर्बाद भइसकेँ, कहाँबाट 15 लाख तिर्ने, अब म त दण्डको सजाय भोग्नुपर्ने हो होइन, म त झ्यालखानमा जानुपर्ने। तर उसको दयाको खातिर, उसको कृपाको खातिर उसले चाहिँ त्यो 15 लाख तिर्नु पर्दैन भनेर क्षमा गरिदियो, मिना गरिदियो भने म के भएँ, अब मैले त्यो दण्ड मैले पाउनु परेन क्या होइन। 15 लाख नै तिर्नु परेन र म दण्ड पनि भोग्नु परेन होइन। 15 लाख नतिरेको खण्डमा मैले दण्ड भोग्नु पर्थ्यो होइन, दण्ड नै मैले भोग्नु पर्थ्यो, त्यो हो क्षमा होइन। कसैले तपाईँलाई ठुलो चोट पारेको छ होइन, र त्यसलाई तपाईँले बिर्सिदिनु भयो, त्यसबाट पाउने दण्डबाट तपाईँले वञ्चित गराउनु भयो र कहिले सम्झिनु भएन भने त्यो के हो? त्यो पनि क्षमा हो होइन। अघि भने जस्तै कसैले तपाईँको ठुलो धन सम्पत्ति चोरेर तपाईँ लयो, तपाईँलाई बर्बाद गर्यो र त होइन, तर तपाईँले त्यसलाई चाहिँ दण्डित हुन दिनु भएन होइन, दण्डबाट बचाउनु भयो, क्षमा भयो, तपाईँ त्यो सबै तिर्नु पर्दैन, सबै मिना भयो भनेर भन्नुभयो भने त्यो के भयो? त्यो क्षमा भयो है। एफिसी 4:32 मा हेर्न सक्छौँ क्या यो कुरा बाइबलमा होइन। त्यो यो खण्डमा हेर्छौँ भने जसरी परमेश्वरले हामीलाई येशू ख्रिस्टमा क्षमा गर्नुभयो नि, त्यसरी नै हामीले एक अर्कालाई क्षमा गर्ने हो। एकदम कोमल मनको भएर, नरम भएर, नम्र भएर जब हामी क्षमा गर्छौँ भने त्यो चाहिँ के हो? साँचो क्षमा हो होइन।
अर्थात् साँचो क्षमा कहाँबाट आउँदछ? साँचो क्षमा चाहिँ प्रभुबाट मात्रै आउँदछ। र साँचो क्षमा भनेको हामी कहाँ जान्छौँ फेरि? कलवरीको क्रुसमा चाहिँ जान्छौँ। जसरी येशू ख्रिस्टले हैन, परमेश्वरले हामीलाई क्षमा गर्नुभयो, हाम्रो अधर्महरू हामीले कुनै मूल्य चुकाउनु परेन क्या वास्तवमा है, तर सम्पूर्ण मूल्य चाहिँ प्रभु येशू ख्रिस्टले कलवरीको टाढामा चुकाउनु भयो र हामीले के पायौँ? हाम्रो पापबाट क्षमा पायौँ। त्यसरी नै हामीले पनि अरूलाई क्षमा दिन्छौँ भने त्यो भनेको साँचो क्षमा हो, हैन। जस्तो येशू ख्रिस्टले हामीलाई त्यो कलवरी क्रुसमा टाँसिरहँदा चाहिँ क्षमा मात्र दिनु भएन क्या, उहाँको क्षमा कस्तो थियो? उहाँको क्षमा चाहिँ पूर्ण क्षमा, हैन, उहाँको फर्गिभनेस चाहिँ सिद्ध, एकदम सिद्ध क्षमा थियो है। हामी सबैको पापको क्षमा, के अरे पापको क्षमा गर्नुभयो है, हामी सबैलाई पापको क्षमा गर्नुभयो, हाम्रो सबै अधर्महरू उहाँले के गर्नुभयो? बोक्नुभयो, केही बाँकी रहनु भएन। हामीलाई क्षमा गर्दा उहाँले चाहिँ आधा क्षमा गर्नु भएन क्या, यो पापहरू क्षमा भयो, यो पाप क्षमा भएन उहाँले भन्नु भएन क्या, त्यस्तो हुँदैन भन्न खोजेको है। 100% उहाँले हाम्रो पापहरूको क्षमा गर्नुभयो है। र त्यो क्षमा के थियो हैन? पर्फेक्ट थियो। हाम्रो विगतको पापको क्षमा, हाम्रो वर्तमान पापको क्षमा र हामीले भविष्यमा गरिने पापहरूको क्षमा समेत उहाँले गर्नुभयो। पूर्ण क्षमा भनेको त्यो हो कि प्रिय है। अनि उहाँले चाहिँ धनीलाई मात्र क्षमा गर्ने, गरिबलाई के अरे क्षमा नगर्ने, पढे लेखेकोलाई मात्र क्षमा गर्ने, ज्ञानी बुद्धिहरूलाई मात्रै क्षमा गर्ने, तर यो विद्रोहीलाई क्षमा नगर्ने, चोरलाई क्षमा नगर्ने, वेश्यालाई क्षमा नगर्ने, डाँकालाई क्षमा नगर्ने, के उहाँको क्षमा त्यस्तो थियो र? थिएन नि त होइन। उहाँको क्षमा सबैलाई क्षमा बराबर उहाँले हाम्रो के अरे मानिसहरूको पापको क्षमा गर्नुभयो है। उहाँले चाहिँ धर्मकर्म गर्ने होइन, अब बिहानैदेखि चाहिँ धर्मकर्म गर्ने, परमेश्वरलाई मात्र खोजिराख्ने, अनि मानिसहरूलाई चाहिँ दान दक्षिणा दिने, त्यस्तो व्यक्तिलाई मात्रै उहाँले के गर्नु भएन? क्षमा गर्नु भएन। सफल व्यक्तिलाई मात्रै उहाँले क्षमा दिनु भएन, उहाँले सबै व्यक्तिहरूलाई क्षमा दिनुभयो। चोर, डाँका, गुन्डा, उहाँले चाहिँ उहाँको क्षमा चाहिँ हिटलरको लागि पनि थियो, उहाँको क्षमा चाहिँ कसको लागि पनि थियो? उहाँ जब क्रुसमा टाँसिनु हुँदा कसलाई छोडे रे? बाराबासलाई पनि छोडे होइन, बाराबालाई पनि उहाँको क्षमा थियो है। त्यसरी नै हामीले पनि एकअर्कालाई के गर्नु पर्यो? क्षमा गर्नु पर्यो। कमल मनको भएर, दयालु भएर क्षमा गर्नु पर्यो है। हामी पवित्र र प्रिय भएर करुणा, दया, दीनता, नम्रता, धैर्य धारण गरेर के गर्नु पर्यो? एकले अर्कालाई क्षमा गर्नु पर्यो हैन। खराबीको बदला खराबी नगर्ने, बरु त्यसको सट्टामा के गर्ने? प्रार्थना गर्ने, त्यसको सट्टामा आशिष दिने, त्यसको सट्टामा हामीले के गर्ने? क्षमा गर्ने है। पहिलो पत्रुस 3:9 त्यही भन्दैछ है। हामी के भन्न सक्छौँ? पख तँलाई चाहिँ म क्षमा दिँदिनँ हैन, किनभने त्यसले त मलाई साह्रै गहिरो चोट पुऱ्याएको छ नि हैन, अथवा ए फलानालाई त म क्षमा दिन्छु तर त्यसलाई त म सक्दिनँ, ओहो त्यसले त मलाई यति गरेछ हैन, त्यस्तो कुराहरू हुनसक्छ। तर त्यस्तो चाहिँ हुँदैन प्रिय, साँचो क्षमामा है। प्रभु येशू ख्रिस्टले त्यो क्रुसमा उहाँलाई टाँगिरहँदा ती मानिसहरूले उहाँलाई जुठा आटोपटो लगाइरहनु हुँदा, ती मानिसहरूले उहाँलाई गिजाइरहँदा हैन, उहाँलाई हामी सबैलाई थाहा छ नि त हैन, उहाँलाई चाहिँ नाङ्गै टाँगिएको थियो क्रुसमा। त्यो दोष, श्रम, लाज सबै उहाँले लिनुभयो हैन। जुन आदमबाट आएको दोष, श्रम, लाज सबै उहाँले पचाउनु भयो है। उहाँले के गर्नुभयो? क्षमा दिनुभयो। पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् जान्दैन। आफैलाई चुट पढाउनेको लागि, आफैलाई मार्नेको लागि उहाँले के गर्नुभयो? क्षमा दिनुभयो। र त्यो क्षमा तपाईँ हामीले नै पाएका छौँ। जब हामीले त्यो क्षमा पाएका छौँ भने हामीले पनि के गर्नु पर्यो? त्यसरी नै एक अर्कालाई क्षमा दिनु पर्यो, अरूलाई पनि क्षमा दिनु पर्यो। हजुरहरूलाई थाहा छ, प्रेरितको पुस्तक 7 अध्यायमा स्टेफनस हैन, इङ्ग्लिसमा स्टेफन भन्छ होला हैन, स्टेफनसलाई ढुङ्गाले हानिरहँदा त्यो शास्त्री फारसीहरूले ढुङ्गाले हानिरहँदा उसले के भन्छ? पिता यिनीहरूलाई पापको दोष नलागोस् भनेर भन्दछ। कसरी सम्भव भयो होला त यस्तो कुरा? आफूलाई हान्दैछ, कसैले मार्दैछ, तर यिनीहरूलाई क्षमा गरिदिनुहोस् प्रभु भनेर कसरी भन्न सक्छौँ? है, मेरो छोरालाई कसैले हत्या गरे, त्यो व्यक्तिलाई के मैले क्षमा दिन सक्छु होला? हैन? तपाईँको आमालाई, तपाईँको बहिनीलाई कसैले मानिलिनुहोस् बलात्कार गरे, के तपाईँ क्षमा गर्न सक्नुहुन्छ त्यो व्यक्तिलाई? अवश्य पापी स्वभावले सक्दैनौँ, हामी हाम्रै स्वभावले सक्दैनौँ। तर जब परमेश्वरको प्रेमलाई थाहा गर्छौँ नि प्रिय हो, जब मैले कसरी क्षमा पाएँ, जब त्यो कुरालाई बुझ्दछौँ, हामी पापी छँदै उहाँले हाम्रो लागि कसरी आफ्नो प्राण दिनुभयो, त्यो कुरालाई जब हामी थाहा गर्दै जान्छौँ, जब उहाँको प्रेममा हामी जरा गाडिँदै जान्छौँ, तब मात्र यो सम्भव छ प्रिय, हामी आफै सक्दैनौँ। स्टेफनस होइन, यो व्यक्ति कसरी सम्भव भयो त? किनभने ऊ परमेश्वरको अनुग्रहलाई, परमेश्वरको प्रेमलाई उसले बुझेको थियो, परमेश्वरको प्रेममा ऊ जरा गाडिएको थियो। त्यसैले आफैलाई मार्नेलाई पनि उसले के गर्न सम्भव भयो? क्षमा दिन सम्भव भयो है। त्यो कुरा एकदम गहिरो छ। गहिरो छ भन्नुको अर्थ आज हामी सोच्न सक्दछौँ, कसैले म माथि हमला गर्न आयो भने त्यो व्यक्तिलाई मैले क्षमा दिन सक्छु? सोचौँ न प्रिय हो। है, त्यसरी नै होइन, एफिसी 4:32 र कलस्सी 3:13 हामी सम्झौँ होइन। त्योभन्दा अझै बढी त हामी के गरौँ, जब परमेश्वरको प्रेम, क्षमा होइन, पुनर्स्थापनको कुरा आउँछ, हामी जहिले पनि क्रुसलाई नै हेर्नुपर्ने हुन्छ क्या प्रिय है। अस्ति हामीले कुरा गर्दै थियौँ नि, परमेश्वरको प्रेम होइन, उहाँको प्रेमको लम्बाइ, चौडाइ, उचाइ, गहिराई हामीले थाहा गर्न सक भनेर भन्दछ नि त होइन, एफिसी 3मा। यदि त्यो हामी थाहा गर्न चाहन्छौँ भने हामी कहाँ जानु पर्यो? कलवरी क्रुसमा जानु पर्यो। कलवरी क्रुसमा प्रिय, कलवरीको क्रुसबाट नै त्यो कुरा हामीले त गर्न सक्छौँ। दोस्रो कोरिन्थी 5:14 के भन्छ भने ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँदछ अरे, विवश गर्दछ अरे है। ख्रिस्टको प्रेमले हामीलाई के गर्दछ? विवश तुल्याउँदछ। अनि उहाँ हाम्रो लागि मरेको कारणले गर्दा सबै मरे भन्दछ। जब हामी ख्रिस्टमा मरेका छौँ तब मात्र हामीले क्षमा गर्न सक्छौँ प्रिय, हाम्रो अपराधीहरूलाई पनि, हामी विरुद्ध हमला गर्नेहरूलाई पनि, नत्र सम्भव छैन प्रिय। हाम्रो आफ्नै स्वभावले सम्भव छैन हैन। एउटा पास्टरको भनाइअनुसार, मैले सुनेअनुसार अझ श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ कसरी गाढा हुन सक्छ, कसरी प्रगाढ हुन सक्छ भन्दा चाहिँ कसले कति प्रेम गर्यो भन्दा पनि कसले कति क्षमा गर्यो भन्नेमा आधारित हुन्छ अरे क्या, बुझ्नुभयो नि है। त्यही भएर हामी जति धेरै क्षमा दिन सक्छौँ एकले अर्कालाई, त्यति नै हाम्रो सम्बन्ध चाहिँ गहिरो हुन्छ अरे श्रीमान श्रीमतीको। अब हामी साह्रै बढी फेमिलियर हुन्छौँ श्रीमान श्रीमती, अनि दोष मात्र लगाइरहने हुन्छ क्या, प्रेम गर्दैनौँ भन्न खोजा होइन कि क्षमा दिने भन्दा पनि दोष लगाउने बढी हुन्छ क्या होइन। त्यो चाहिँ प्रिय त्यस्तो हुन नपर्ने है। ओके, हामी अझै अगाडि बढौँ। जस्तो हामीमा कमी कमजोरीहरू हुन्छ, हामी मानिस हौँ होइन, हामी गल्ती गर्छौँ, भुल गर्दछौँ, हामी पाप गर्दछौँ। तर यो भुल गल्तीहरूको बावजुद पनि हामीले एकअर्कालाई होइन जति क्षमा दिन्छौँ त्यति नै हाम्रो सम्बन्ध के हुन्छ, मजबुत हुँदै जान्छ। श्रीमतीसँग मात्रै लागु हुँदैन, हामी एकअर्का बिचमा पनि यो कुरा लागु हुन्छ क्या होइन। तर जतिखेर पनि हामी दोष लगाउने, कमजोरी मात्र कोट्याउने होइन, अब त्यस्तो हुन्छ भने अनि श्रीमान श्रीमती बिच या कुनै पनि सम्बन्धमा त्यस्तो हुन्छ भने के हुन्छ, त्यो सम्बन्ध झन् कमजोर हुन्छ क्या है। मण्डलीमा पनि एकअर्कामा होइन त्यस्तो हुनसक्छ। अब त्यो बोलेको त मलाई पटक्कै मन पर्दैन होइन, अब उसको बानी मलाई मन पर्दैन, त्यसले गाएको पनि मलाई मन पर्दैन होइन, यस्तै हुनसक्छ होइन। तर एकअर्कालाई दोष लगाउने, मुखले केही नभनेको हुनसक्छ, मनमा त्यस्तोहरू हुनसक्छ।
सायद हो दोषी पनि हुनसक्ला, उसमा कमजोरीहरू पनि हुनसक्छ होला होइन। बरु दोष लगाउनुको साटो होइन के गर्ने, क्षमा गर्ने होइन। केही दोषको केही कारण छ भने बरु एकअर्कालाई के गर्ने भने क्षमा गर्ने। जसरी प्रभुले हामीलाई क्षमा गर्नुभयो, हाम्रो दोष हेर्नु भएन, त्यसरी नै हामीले पनि एकअर्कालाई क्षमा गर्ने है। कति मानिसहरूले चाहिँ क्षमा दियो त भन्छ होइन, क्षमा दिन्छ, तर त्यही कुरालाई चाहिँ के गर्छ, निकालिराख्छ क्या। बुझ्नुभयो नि, साँचो क्षमा भनेको त्यो होइन प्रिय। जब हामी कसैलाई क्षमा दिन्छौँ भने त्यो हामीले त्यो कुरा बिर्सिन्छौँ क्या, त्यो कुरालाई हामीले कम्प्लिटली बिर्सिन्छौँ। मैले क्षमा दिएँ त भन्छ, तर फेरि के गर्छ, त्यही कुरालाई निकालिराख्ने अनि त्यही पुरानो कुराहरूलाई कोट्याइराख्ने, त्यही कुरालाई बिउताउँछ भने त्यो चाहिँ साँचो क्षमा भएन है। साँचो क्षमामा त्यस्तो हुँदैन है। साँचो क्षमामा सम्पूर्ण दोषहरू चाहिँ बिर्सिदिन्छ है। बाइबलको केही पदहरू हेरौँ न, जसले हामीलाई अझै एकदम के गर्छ, साँचो क्षमाको बारेमा बताउँदछ। म उही हुँ जसले तेरा अपराधहरू होइन, अपराधहरू, पापहरू, दोषहरू, कमजोरीहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन होइन। परमेश्वरले त्यसो भन्नुहुन्छ प्रिय है। कस्तो हुन्छ त असली क्षमा भनेको? परमेश्वरले हामीले गरेको पापहरू कहिल्यै पनि के गर्नु हुँदैन, सम्झिँदैन हुँदैन क्या प्रिय है। त्यो हो असली क्षमा है। मिका 7:19 पनि हेरौँ न, हामीलाई तपाईँले फेरि टिठ्याउनु हुनेछ, हामीलाई हाम्रा पापहरू खुट्टाले कुल्चनु, पापहरूलाई खुट्टाले कुल्चनु हुनेछ र हाम्रा सबै अधर्म समुद्रको गहिराइमा फालिदिनु हुनेछ। आमेन। समुद्रको गहिराइमा फालिदिनु हुनेछ भनेको के त? अब समुद्रको गहिराइमा कोही जान्छ अब होइन, कोही जान सक्दैन नि त होइन। यसको मतलब अब त्यो पापको सम्झना भएन क्या, त्यो पापलाई अब फेरि कोट्याइराख्ने कुरा आएन। एकचोटि त्यो सकियो सकियो होइन, त्यो फेरि हुँदैन है। यदि हामीले हाम्रो फेरि आपहरू के अरे अधर्महरू, पापहरू, दोषहरू, दुर्बलताहरू, ती कमजोरी, भुल गल्तीहरू जब समुद्रको गहिराइमा उहाँले फालिदिनु भयो भने अब कसैले देख्न सक्दैन प्रिय है। त्यो चाहिँ सधैँको लागि मेटियो है। हिब्रू 8:12 पनि उहाँले भन्नुहुन्छ, किनकि तिनीहरूको अपराध म क्षमा गर्नेछु र तिनीहरूको पाप फेरि कहिल्यै सम्झने छैन। परमेश्वरको प्रेम त्यस्तो हुन्छ प्रिय। उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुँदा, हामीलाई क्षमा गर्नुहुँदा हाम्रो पापहरू, हाम्रो कमी कमजोरीहरू, हाम्रो अधर्महरूलाई उहाँले कहिल्यै पनि सम्झनु हुँदैन। उहाँले के गर्नुभयो, सबै बिर्सिनु भयो। पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै हाम्रा पापहरू, अपराधहरू उहाँले के गर्नुभयो, क्षमा गर्नुभयो है। समुद्रको गहिराइमा उकाइएको छ। अब उहाँले के गर्नुहुन्न, कहिल्यै पनि सम्झिनु हुँदैन है। हामी कहिलेकाहीँ के हो, अब परमेश्वरको सन्तान भएर पनि, उहाँको छोराछोरी भएर पनि हामी के गर्न सक्छौँ, पाप क्षमा दियो त भन्ने होइन, तर के भन्ने थाहा छ, जस्तो कसैलाई मैले 1 लाख, कसैले मलाई 1 लाख रुपियाँ दिन थियो, मैले चाहिँ मेरो कृपामा होइन, अनुग्रहमा मैले ल दिनु पर्दैन मैले भने, क्षमा गरिदिएँ अरे होइन, किनभने ऊ असमर्थ छ तिर्नलाई, त्यो भएर 1 लाख रुपियाँ मैले क्षमा गरिदिएँ अरे मानौँ। तर मैले चाहिँ 5 वर्ष अगाडि पनि के भन्छ, त्यसको 1 लाख तिर्न थियो त्यसले, मैले क्षमा गरिदिएँ नि भने होइन। अनि 3 वर्ष अगाडि नि 1 लाख रुपियाँ तिर्न थियो त्यसले, मैले क्षमा गरिदिएँ नि भने है। अस्ति 1 वर्ष अगाडि पनि बडा उसले 1 लाख रुपियाँ तिर्न थियो, मैले त क्षमा गरिदिएँ, तिर्न नसक्ने भएर भने होइन। हिजो पनि के भन्छ, उहाँ 10 वर्ष अगाडिको निकाल्छ क्या, उसले 1 लाख रुपियाँ तिर्न थियो नि त बडा, सकेन, बहुत दया लाग्यो, मैले क्षमा गरिदिएँ। के भयो त्यो होइन? त्यो साँचो क्षमा होइन कि। होस्, उसले क्षमा तिर्नु पर्दैन त भने, तर 10 वर्ष अगाडि उसले क्षमा गरिसकेको आज पनि त्यही कुरा निकाल्छ क्या। त्यस्तोलाई साँचो क्षमा भन्दैन क्या प्रिय हो। अघि हामीले पढ्यौँ नि, साँचो क्षमा भनेको त त्यो अब मेटियो क्या, मेटियो है। साँचो क्षमा भनेको त्यो प्रिय। हाम्रो परमेश्वरले त्यसरी क्षमा गर्नुहुन्छ क्या। अझ कुनै बेला म एकाउन्टेन्ट थिएँ है, एकाउन्टेन्टको भाषामा भन्नुपर्दा जस्तो लेखा हुन्छ नि त होइन, यहाँ त तपाईँले लेख्नुहुन्न तैपनि, जस्तो फलानाले 2 लाख रुपियाँ दिन थियो होइन, शेरबहादुर गुरुङले 25 लाख दिन थियो, अर्को फलानाले 15 लाख दिन छ होइन, यस्तो आयो र साहुले चाहिँ क्षमा गरिदियो अरे, मिना गरिदियो। तर हिसाब किताबमा के हुन्छ भने शेरबहादुर गुरुङ भन्ने लेखेको हुन्छ, अनि 25 लाखलाई के गरेको छ, काटेको छ, तिर्नु पर्दैन भन्यो नि त। तर के देखिन्छ भने धेरै पछि 20-25 वर्षपछि नि हेर्दा त के देखिन्छ, शेरबहादुरले ऋण चाहिँ लिए रहेछ तर माफी गर्दै रहेछ भन्ने देखियो क्या, बुझ्नुभयो नि? परमेश्वरको क्षमा चाहिँ त्यस्तो हुँदैन अरे क्या। परमेश्वरको क्षमा कस्तो हुन्छ? जस्तो 50, 51, 52 हुन्छ नि होइन क्रम सङ्ख्या। अब 50, 51, 52मा हेर्दा फलाना 20 लाख, फलानाले 20 लाख तिर्नु छ, फलानाले 15 लाख तिर्नु छ, फलानाले 35 लाख तिर्नु छ। यहाँ के छैन? शेरबहादुर गुरुङ भन्ने छैन क्या। किन छैन? होइन, उहाँले के गर्नुभयो? त्यो ऋण माफ गरिदिनु भयो क्या। अब यहाँ के छैन? यहाँ सम्झना पनि छैन। यहाँ शेरबहादुर गुरुङ अनि 25 लाख, अनि 25 लाखले यसरी काट्छ नि होइन, त्यो पनि छैन। उहाँको क्षमा त्यस्तो, बुझ्नुभयो? त्यसैले प्रिय, अब कसैलाई हामीले क्षमा गर्दछौँ भने अब हामी त्यो कुरा कोट्याइराख्दैनौँ क्या, त्यो कुरा सकियो, सकियो। हामीले अघि नै पढ्यौँ होइन, परमेश्वरले हाम्रो पापहरू, हाम्रो अधर्महरू, हाम्रो क्षमाहरू के गरिदिनु भयो? सधैँको लागि मेटिदिनु भयो। अब हामीले खोजेर भेटाउँदैनौँ, त्यो समुद्रको गहिराइमा लुकाइएको छ। पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै उहाँले हाम्रो अधर्महरू क्षमा गर्नुभएको छ। साँचो क्षमा त्यस्तो हुन्छ प्रिय है। परमेश्वरको नजरमा चाहिँ कहिल्यै पनि पाप नगरे जस्तो देख्नुहुन्छ अरे क्या हामीलाई उहाँले, बुझ्नुभयो नि है। त्यसैले येशू ख्रिस्टको रगत होइन के छ? निष्कलङ्क छ। उहाँको रगत अति शुद्ध छ, अति सिद्ध छ। तर उहाँको रगतले हामीलाई होइन हाम्रो पापहरूलाई पूर्ण रूपमा के गर्न सक्छ? मेटाउन सक्छ। उहाँको रगत अति पवित्र छ प्रिय होइन। त्यसरी नै हामीले पनि एक अर्कालाई क्षमा दिन सक्छौँ। आमेन है। यो सबै के हो त होइन? उहाँको प्रेममा, उहाँको अनुग्रहमा हामीले सित्तैमा पाएको कुरा हो क्षमा भन्ने कुरा। त्यसैले हामीले पनि अरूलाई त्यसरी नै हामीले क्षमा दिन सक्छौँ होइन। उहाँको प्रेम, अगापे प्रेम, र जब हामी पापमा फस्छौँ कसरी पुनर्स्थापन उहाँले गर्न सक्नुहुन्छ र साँचो क्षमा के हो आज हामीले होइन सुन्न सक्यौँ। परमेश्वरलाई महिमा भएको होस् है। यी सबै कुराहरू होइन, के अरे मत्ती 8:10-8 उहाँले भन्नुहुन्छ नि होइन, सित्तैमा पाऊ सित्तैमा देऊ भनेर। जब हामीले सित्तैमा पायौँ भने अब हामीले के गर्न सक्छौँ? सित्तैमा दिन सक्छौँ। अनि हामी के हुन सक्छौँ? परमेश्वरमा हामी अझै ताजापन हुन सक्छ। परमेश्वरमा अझै हामी के हुन सक्छौँ? उहाँको प्रेममा जरा गाडिन सक्छौँ। जब हामी उहाँको प्रेममा जरा गाडिँदै जान्छ, त्यो जरा जति बलियो हुँदै जान्छ, त्यो जराले के गर्छ होइन? त्यो कङ्क्रिटलाई पनि चिर्न सक्छ त्यो जराले। हामी त्यसरी नै विश्वासमा अझै मजबुत हुँदै जान्छौँ, उहाँको प्रेममा अझै हामी जरा गाडिँदै जान्छौँ र उहाँको प्रेमको लम्बाइ उचाइ गहिराइ हामी बुझ्दै जान्छौँ। हामी दिनदिनै नयाँ हुँदै जान्छौँ, दिनदिनै ताजा हुँदै जान्छौँ अनि हामी आशिषित हुन सक्छौँ र हामी आशिषको स्रोत पनि हुन सक्छौँ, होइन र? हुन्छ, परमेश्वरले हजुरहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। जय मसीह।